तर कानुनी व्यवस्था त स्पष्ट अहिले पनि छैन। त त्यो एजम्पसन के भने स्थानीय तहमा बेरुजु फर्सो चाहिँ एउटा विधि र प्रक्रिया बमोजिम होस् भनेर एउटा महालेखाले यो यतिसम्म भयो भने गर्ने कि भन्ने एउटा आन्तरिक सर्कुलर बनाएर काम गरिरहेको छ र त्यो कुरा स्थानीय तहलाई समेत सर्कुलर भइसकेको छ। सबै स्थानीय तहमा त्यही हिसाबले गरिरहेको छ भने त्यो कुराहरू हामीले ध्यान दिनु पर्यो।
नदिएको परीक्षामा पनि पास सहसचिव निस्क्यो अरे नाम।
र स्थानीय तहको थोरै फरक हुन्छ, किन स्थानीय तह मात्रै सोधी भन्दा पक्कै पनि यहाँ स्थानीय तहकै साथीहरू पनि यहाँ क्लासमा जोइन हुनुहुन्छ। म तपाईँलाई प्रश्न गर्छु, कुनै कानुनमा भेट्नु भएको छ स्थानीय तहको लेखा परीक्षण कसले गर्ने भन्ने? स्थानीय तहको आन्तरिक लेखा परीक्षण स्थानीय तहको आलेप कसले गर्ने भन्ने भेट्नु भएको छ कुनै कानुनमा, कुनै कानुनको कुनै दफामा, कुनै कानुनमा छ? कानुनमा छ भने भन्नुहोस्। हो, त्यही कारणले आउँछ क्वेसन। कतिको लजिक दिनुहुन्छ तपाईँ? स्थानीय तहको कानुन अडिट कसले गर्छ भन्ने कुरा कुनै कानुनमा छ भने यहाँले लेख्नु होला, छैन। हो, यही भएर तपाईँलाई आलेप जनशक्ति कसले गर्छ भने कहाँ छ, कुन कानुनमा छ? अनि त्यो तपाईँले यहाँ हेर्नु कारण के हो भन्ने कुरा अलिक पछि मैले यहाँ तपाईँलाई अलिकति यो टपिक्समा हामी क्लियर गर्छु, किन यहीँबाट सोधिरहेको छ भन्ने कुरा चाहिँ त्यो सबै कुरा विश्लेषण विद्यार्थीको हुन्छ कि हुँदैन भन्ने पार्ट देखिन्छ कि। स्थानीय तहको बेरुजु फर्सो पनि त्यही हिसाबले सोध्न सकिन्छ। त्यो भएर मैले छुट्टै पनि राखेको छु, यसमा पनि यो स्लाइडमा स्थानीय तहको आउँछ केही कुराहरू। अब हेर्नु है त, लेखा परीक्षण सम्बन्धी व्यवस्था यो स्लाइडले क्लियर भयो। जुन यदि तपाईँ टपिक्समा हेर्नुभयो भने सङ्घको, प्रदेशको, स्थानीय तहको लेखा परीक्षण भने यति नै हो, योभन्दा केही पनि छैन। सङ्घीय सरकारी कार्यालयको अन्तिम लेखा परीक्षण महालेखा परिषदले गर्छ, आन्तरिक लेखा परीक्षण कोष तथा लेखा नियन्त्रण कार्यालयले गर्छ। हामी पढ्नुपर्ने यति होइन। दुईको प्रदेश सरकारी कार्यालयको महालेखा परिषदले अन्तिम लेखा परीक्षण गर्छ, प्रदेश लेखा नियन्त्रक वा प्रदेश लेखा इकाइले आन्तरिक लेखा परीक्षण गर्छ, यो पनि फिनिस। स्थानीय तहको अन्तिम लेखा परीक्षण महालेखा परिषदले गर्छ, इन प्र्याक्टिकल स्थानीय तहको आन्तरिक लेखा परीक्षण स्थानीय तह आफैले गर्छ। यसरी हामीले हेऱ्यो भने यो स्लाइडले नै सङ्घ प्रदेश स्थानीय तहको लेखा परीक्षण सम्बन्धी व्यवस्था।
सानो सानो बनाइदेऊ रे, सानो बनाइदेऊ।
भएको छैन हौ, हुँदैछ भयो।
अब यसमा तपाईँले हेर्नुभयो भने अब तपाईँको भोलि प्रश्न 10 मार्क्समा आउँछ। 10 मार्क्समा यति नै कन्टेन्ट लेख्दाखेरि के सबै हामीले चाहिँ कन्टेन्ट पुरा होला त? हो, यो कुरालाई हामी इलाबोरेटिभ फर्ममा पढ्नु पर्यो। संक्षेप यति मात्रै हो, यहाँ जतिसुकै पढ्यो भने योभन्दा बाहिर केही नै आउँदैन। अन्तिम लेखा परीक्षण महालेखा परिषदले गर्ने हो, सङ्घको प्रदेशको स्थानीय तहको। आन्तरिक लेखा परीक्षण सङ्घको खोली निकाल्ने गर्ने हो, प्रदेशको प्रदेश लेखा नियन्त्रकले गर्ने हो र स्थानीय तहको स्थानीय तह आफैले गर्ने हो। भने हामी अब यसपछि यसलाई इलाबोरेटिभ फर्ममा कसरी हामी हो हामी आइरहन्छ यो प्रश्न। अब हेर्नु है त, यसमा हजुरको अब पहिला हामी हेरौँ अब कसरी हामी जाने त। अब अन्तिम लेखा परीक्षणको कुरा गर्छु सुरुमा। अन्तिम लेखा परीक्षण कसरी हामीले लेख्छौँ हेर्नु त। अघि त एक लाइनमा लेखाएको थियौँ, सङ्घको प्रदेशको स्थानीय तहको अन्तिम लेखा परीक्षण महालेखा परिषदले गर्ने हो। यसलाई मिलाएर भाषा मिलाएर लेख्नु पर्यो। महालेखा परिषदले त गर्ने, तर कुन कुन ऐन कानुन नीति नियम कार्यविधि प्रचलनले महालेखा परिषद गर्ने व्यवस्था त्यो कुरा तपाईँले खुलाउनु पऱ्यो। अफिसरले यति चाहिँ जान्नु पऱ्यो। भोलि महालेखा परिषद गर्छ भने किन गर्छ त, किन गर्नु पऱ्यो महालेखा भन्ने कुरा यहाँले यी कानुनको जस्टिफिकेसन हुनु पऱ्यो। हेर्नु है त, अब हामी पहिलो कुरा जान्छौँ नेपालको संविधानको धारा 241 अनुसार सङ्घीय प्रदेश सरकारी कार्यालय एवं स्थानीय तहको लेखा कानुन नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी महालेखा परीक्षकबाट लेखा परीक्षण हुने व्यवस्था रहेको छ। भनेको यहाँनिर के बुझ्न पर्यो भने हामीले चाहिँ संविधानले के भन्छ त भन्दा सङ्घले, प्रदेशले, स्थानीय तिनै तहले तिम्रो लेखा महालेखा परीक्षकबाट अनिवार्य रूपमा लेखा परीक्षण गराऊ नियमितता, मितव्ययिता, दक्षता, प्रभावकारिता, औचित्यको विचार गरेर महालेखा परीक्षकले गर्ने हो, तिमीले चाहिँ त्यहीँबाट गराउनुपर्छ भन्ने आदेश संविधानले दियो। त्यस्तै सङ्घीय कानुन लेखा परीक्षण ऐन छ, जसको दफा 3 ले महालेखा परीक्षकले पनि तिनै तहको लेखा परीक्षण गर्ने हो र तिनै तहले महालेखा परीक्षकबाटै लेखा परीक्षण गराउनुपर्छ भन्ने कुरा क्लियर गर्यो। त्यस्तै आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन 76 ले अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट हुने व्यवस्था गर्नुका साथै प्रदेशका हरेक कार्य कानुनले समेत अन्तिम लेखा परीक्षण महालेखा परीक्षक हुने व्यवस्था छ र स्थानीय सरकार सञ्चालन 74 ले समेत स्थानीय तहको लेखा परीक्षण महालेखा परीक्षक हुने भनेको सङ्घ प्रदेश स्थानीय तहको लेखा परीक्षण सम्बन्धी यी कानुनले गर्दा बाध्यात्मक व्यवस्था के गरेका छन् भन्दा महालेखा परीक्षकले गर्छ भन्ने कुरा गरेका छन्। र सँगसँगै लेखा परीक्षण अन्य व्यवस्थामा के छ भन्दा नेपालको संविधानको धारा 254 अनुसार महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्छ र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पठाउने व्यवस्था छ। त्यस्तै प्रत्येक प्रदेशका हकमा प्रदेशका सम्बन्धमा छुट्टा छुट्टै प्रतिवेदन तयार गरेर प्रदेश प्रमुख समक्ष पेश गर्ने र प्रदेश प्रमुखले मुख्यमन्त्री मार्फत प्रदेशसभामा पेश गर्ने व्यवस्था रहेको छ।
नबिनाले के भिडियो पठाएको? के भिडियो पठाएको
भनेको प्रतिवेदन के छ त भन्दाखेरि
त्यही उताको को को गएको र?
वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरिन्छ,
त्यो बडा हो रमाइलो अङ्कल देखा।
राष्ट्रपतिले प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पठाउने। त्यस्तै प्रत्येक प्रदेशको सम्बन्धमा अलग अलग प्रतिवेदन बनाएर तयार गरेर प्रदेश प्रमुखलाई पेश गर्न सक्ने र प्रदेश प्रमुखले प्रदेशसभामा पठाउने, होइन, मुख्यमन्त्री मार्फत प्रदेशसभामा पठाउने व्यवस्था गरिएको छ। त्यस्तै लेखा परीक्षण 75 अनुसार महालेखा परीक्षकले प्रत्येक गाउँपालिका नगरपालिकाको लेखा परीक्षण सम्पन्न गरिसकेपछि अलग अलग लेखा परीक्षण प्रतिवेदन जारी गर्न सक्ने र सम्बन्धित गाउँपालिका नगरपालिकाले स्थानीय तहको प्रचलित कानुन बमोजिम गाउँसभा नगरसभा पेश गरेर छलफल गर्नुपर्ने। भनेको स्थानीय तहको केसमा संविधानले बोल्दैन। स्थानीय तहको रिपोर्ट कहाँ पेश गर्ने भने संविधानले बोल्दैन। स्थानीय तहको रिपोर्ट कहाँ पेश हुन्छ त? स्थानीय सभामा पेश हुन्छ। यो केले भन्छ? लेखा परीक्षण 75 ले भन्छ। यसरी अन्तिम लेखा परीक्षणमा तपाईँले अझै थप्न मन लागेको छ भने लेखा परीक्षण 75 अनुसार महालेखा परीक्षकले एक एक गरी बीचबीचमा छड्के गरी वा केही प्रतिशत मात्र परीक्षण गर्ने गरी तिनै तहको लेखा परीक्षण गर्दछ भनेर लेख्न सक्नुहुन्छ, जुन अघि लेखा परीक्षण ऐनमा पढ्छौँ। आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन 76 ले अन्तिम लेखा परीक्षणको रिपोर्ट दिन्छ। अन्तिम लेखा परीक्षणको रिपोर्ट आइसकेपछि आन्तरिक लेखा परीक्षण रिपोर्ट स्वतः निस्किएर हुन्छ भन्ने व्यवस्था गरेको छ, त्यो पनि राख्न सकिन्छ। भनेको मेन यो कन्टेन्टमा बसेर हामीले चाहिँ अन्तिम लेखा परीक्षण बारेमा बोल्नु पर्यो। अन्तिम लेखा परीक्षण सम्बन्धी व्यवस्था भनेर सङ्घ प्रदेश स्थानीय तहको अन्तिम लेखा परीक्षण सम्बन्धी व्यवस्था भनेर भन्नु पर्यो। प्रदेशको आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन छुट्टै छ। हरेक प्रदेशमा चाहिँ एकपटक वेबसाइट डाउनलोड गरेर हेरिहाल्नु। अहिले तपाईँलाई डाउट छ भने हेर्नु। यस्तो अनुसूची 13 नै 801 मा हो, त्यो फरक छैन। मलेवा फानम नै मलेवा फानम अनुसारकै अनुसूची हो त्यो। त्यसमा सामञ्जस्य देख्नुहुन्छ। अब यसमा तपाईँको चाहिँ यो अन्तिम पछि अब आन्तरिकमा आउँ। पहिला सङ्घीय सरकारी कार्यालयको आन्तरिक लेखा परीक्षण सम्बन्धी व्यवस्था के छ भन्ने हेर्ने, होइन? सङ्घीय सरकारी कार्यालयमा आन्तरिक लेखा परीक्षण कसरी हुन्छ भन्ने हेर्ने। अब हेर्ने त यसमा त हजुरले हेरेको सबै आउँछ है, स्थानीय सरकार सञ्चालनहरू अहिले हेर्दै जानु, तपाईँले हेरेभन्दा बढी नै आउँछ, घटी आउनु है त। अब सङ्घीय सरकारी कार्यालयहरूको आन्तरिक लेखा परीक्षण के हुन्छ त भन्दाखेरि पहिलो कुरा सङ्घीय सरकारी कार्यालयमा हामीले हेऱ्यौँ भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 एवं नियमावली 77 बमोजिम सङ्घीय सरकारी कार्यालयमा आन्तरिक लेखा परीक्षण महालेखा नियन्त्रण कार्यालय मातहतका कोल निकायले गर्ने। कुन कानुनले भन्यो? आर्थिक कार्यविधि कानुनले। कसले गर्छ भन्यो? कोल निकायले गर्छ भन्यो। कसको? सङ्घीय कार्यालय। पहिलो कुरा हामी यहाँबाट सुरु गर्छौँ। भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 77 चाहिँ सङ्घीय कार्यालयहरूमा आन्तरिक लेखा परीक्षण महालेखा नियन्त्रण कार्यालयका कार्यालय मातहतका कुल निकायले गर्ने भन्ने स्पष्ट व्यवस्था छ। त्यस्तै त्यो लेखा परीक्षण गर्दा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता आधारमा लेखा परीक्षण गरिन्छ। आन्तरिक लेखा परीक्षण चार आधार, निमिकाप्र आधारमा गरिन्छ। भने आन्तरिक लेखा परीक्षणबाट देखिएका बेरुजहरू अन्तिम लेखा परीक्षण हुँदासम्म फर्सुल गरिसक्नुपर्छ। यो पनि हाम्रो आन्तरिक लेखा परीक्षण गर्ने क्रममा यो व्यवस्था पनि छ भन्ने बुझ्न भयो। भने आन्तरिक लेखा परीक्षणबाट उल्लेख भएका जुन बेरुजहरू छन् ती बेरुजहरू अन्तिम लेखा परीक्षण हुनुभन्दा अगाडि क्लियर गरिसकेको हुनुपर्छ। अर्को, अन्तिम लेखा परीक्षण प्रतिवेदन प्राप्त भएपछि आन्तरिक लेखा परीक्षण प्रतिवेदन स्वतः निष्क्रिय हुन्छ। यो पनि व्यवस्था छ। भनेको कुनै पनि सङ्घीय निकायमा अन्तिम लेखा परीक्षण रिपोर्ट आएपछि आन्तरिक लेखा परीक्षण रिपोर्ट स्वतः क्यान्सल हुन्छ। र यहाँनिर आन्तरिक लेखा परीक्षण जुन छ
कार्कीले पासवर्ड पठाएको पठाएकै छ, पढाइसक्यो होला नि 9 बजी। फेरि पासवर्ड 99 त्यही रहेछ, पासवर्ड उता रहेछ अनि यो चेन्ज गर्दा बिहानको चाहिँ पढ्नु पऱ्यो।
प्रत्येक 3-3 महिनामा गरिन्छ।
अहिले राखिदिएको छैन कार्कीको नाम
त्यस्तै महालेखा नियन्त्रण कार्यालयले आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन तयार गरेर कार्तिक महिनाभित्र अर्थमन्त्री समक्ष पेश गर्नुपर्छ।
तर के भन्छ नजरुरी छ। इन्ट्रान्स दिएको नाम अब मास्टर गर्नलाई 18,000 लाग्ने रहेछ, नपढ्ने पैसै भयो।
भने अब यसमा हामी के के सङ्घीयको यति भए पुगिहाल्छ हाम्रो। पहिलो कुरा, आर्थिक कार्यविधि वित्तीय ऐन अनुसार आन्तरिक लेखा परीक्षण चाहिँ कसले निकायले गर्छ, नम्बर 1। नम्बर 2, कोही निकायले प्रत्येक 3-3 महिनामा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता आधारमा हेर्छ भने प्रत्येक 3-3 महिनामा हेर्छ। त्यो हेरेको बेरुजु अन्तिम लेखा परीक्षणबाट के अरे जुन बेरुजोहरू छन् ती बेरुजोहरू अन्तिम लेखा परीक्षण हुँदासम्म क्लियर गरेको हुनुपर्छ भन्ने, अन्तिम लेखा परीक्षण हुँदासम्म त्यो क्लियर भइसकेको हुनुपर्छ भन्ने कुरा भयो। त्यस्तै अन्तिम लेखा परीक्षण प्रतिवेदन प्राप्त भएपछि आन्तरिक लेखा परीक्षण प्रतिवेदन स्वतः निष्क्रिय हुन्छ, दुईवटा लगत नरहने भनेको छ। के हुन्छ, अन्तिमको मात्रै रहन्छ, आन्तरिकको रहँदैन लगत। त्यस्तै महालेखा नियन्त्रण कार्यालय आन्तरिक लेखा परीक्षण एकै वार्षिक प्रतिवेदन जुन छ, यो पछिल्लो यो आर्थिक कार्यविधि ऐन आएपछिको नियम आएपछिको व्यवस्था हो। त्यो चाहिँ एकीकृत वार्षिक प्रतिवेदन तयार गरेर कहाँ पेस गर्नु पर्यो? अर्थमन्त्री समक्ष। कहिले पेस गर्नु पर्यो? कार्तिक महिनाभित्र पेस गर्नु पर्यो। यो नयाँ व्यवस्था छ। र यो सङ्घको आन्तरिक लेखा यति भन्दा भइहाल्यो। औचित्य त आलेपामा हुँदैन है, किन आलेपा भनेको आफ्नै सङ्गठनभित्रको भएको हुनाले सङ्गठनभित्रको स्वतन्त्र निकाय भएको उसले औचित्य लगाउनु भन्दा पनि अन्तिम लेखा परीक्षणको लागि सहयोग गर्ने, त्यो एउटा सङ्गठनभित्रकै जनशक्तिले गर्ने व्यवस्थापनको सहयोगी रूपमा गर्ने हुनाले उसलाई औचित्यताको प्रयोग गर्नुभन्दा पनि अन्तिम लेखा परीक्षण आउँदाखेरि चाहिँ त्यो कमी कमजोरीहरू कसरी सुधार्न सकिन्छ, भएका श्रेष्ठता अथवा लेखा राख्ने क्रममा भएका कमजोरीहरू त्रुटिहरू पत्ता लगाएर अन्तिम लेखा परीक्षण आउँदा क्लियर गरिदिने, डकुमेन्ट पुगेको छैन राख्न लगाउने, जोडजम्मा बिग्रेको छ भने जोडेर हेर्ने, त्यो काममा आन्तरिक लेखा परीक्षण हुनुपर्छ। यो ग्लोबल्ली मान्यता र औचित्यको विवेकको प्रयोग हुन्छ। आफ्नै निकायले आफैले विवेक प्रयोग भयो भएन भन्नुभन्दा पनि त्यहाँ राखेका ऐन कानुन नीति नियमहरू आर्थिक कारोबार छन् कि छैनन्, वित्तीय विवरणले वित्तीय ढाँचाको प्रतिनिधित्व गर्छ, के अरे वित्तीय विवरणले यथार्थ र समुचित चित्रण गर्छ कि गर्दैन भन्ने हेर्ने, विवेकको प्रयोग हेर्न पर्दैन। किन तपाईँ आफैले आफैको कामको विवेकको प्रयोग हेर्नुहुन्न पक्कै पनि, त्यो भएर आफ्नै संयन्त्रलाई त्यो दिँदैन। अब यसपछि तपाईँको अर्को पार्ट हेरौँ, स्थानीय तहको आन्तरिक लेखा परीक्षणको कुरा गरौँ है त। र यसमा म सँगसँगै प्रदेशको म कुरा जोड्छु र लास्टमा म कुरा भन्नेछु, स्थानीय तहको कुरा गर्नेछु। र स्थानीय प्रदेश एकै ठाउँ पनि आउँछ, त्यस्तै गोलमाल छ यहाँनिर कानुनमा हाम्रो। आन्तरिक लेखा परीक्षण हामी सङ्घको हेऱ्यौँ, स्थानीय हेऱ्यौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 77 को उपदफा 2 मा स्थानीय तहको कानुन बमोजिम आन्तरिक लेखा परीक्षण गराउनु पर्ने भनेको यहाँनिर हेर्नु त के भन्नु त भन्दा कानुनले चाहिँ उपदफा 2 ले चाहिँ स्थानीय तहले कानुन बमोजिम आन्तरिक लेखा परीक्षण गराउने भन्ने। अब उपदफा 3 मा के भन्छ भन्दा आन्तरिक लेखा परीक्षणले औँल्याएका कैफियत सम्बन्धित अधिकारीले अन्तिम लेखा परीक्षण हुनु अगावै सम्प्रेषण गराउने भनेको आन्तरिक लेखा परीक्षणबाट उल्लेख भएका कैफियतहरू बेरुजुहरू अन्तिम लेखा परीक्षण हुनुभन्दा अगाडि नै क्लियर गर्नुपर्ने। र उपदफा 4 मा आन्तरिक लेखा परीक्षणको एक प्रति अन्तिम लेखा परीक्षणलाई खटिने डोर वा महालेखा परीक्षणले तोकेको व्यक्तिगत निकायलाई उपलब्ध गर्नुपर्ने भनेर यो कानुनको दफा 77 ले स्पष्ट बोल्छ। तर कसले गर्ने चाहिँ भन्दैन, कानुन बमोजिम गर्ने हो। यहाँनिर कानुन अलि अस्पष्ट छ। भनेको हामीले यहाँ के बुझ्यौँ भन्दाखेरि स्थानीय तहको आन्तरिक लेखा परीक्षण कानुन बमोजिम हुन्छ, गराउनुपर्छ। स्थानीय तहले उल्लेख गरेका बेरुजोहरू अन्तिम लेखा परीक्षण हुनुभन्दा अगाडि क्लियर गरेर सम्प्रेषण गर्नुपर्छ। र स्थानीय तहको जुन लेखा परीक्षण एक प्रति चाहिँ अन्तिम लेखा परीक्षणलाई खटिने डोर भनेको टिम भने हो। फिल्डको कार्यालय डोर भन्छ, फिल्डमा हुने कार्यालय भन्छ नि, स्थलगत रूपमा खोल्ने कार्यालय डोर भन्छ। र महालेखा परीक्षण तोकेको व्यक्ति निकायलाई उपलब्ध गर्नुपर्ने छ भन्ने व्यवस्था गरिएको। अब सँगसँगै आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनको दफा 34 ले के भन्छ त भन्दा प्रदेश र स्थानीय तहको आन्तरिक लेखा परीक्षण सम्बन्धी केही व्यवस्था गरेको छ। यसले के भन्छ भन्दा प्रदेश र स्थानीय तहले लेखा तथा आर्थिक कारोबारको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारितामा आन्तरिक लेखा परीक्षण गराउनु पर्ने। आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन दफा 34 ले के भन्छ त भन्दा प्रदेशले पनि स्थानीय तहले पनि कारोबारको लेखा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको आधारमा, के अरे प्रभावकारिताको आधारमा गराऊ भन्छ। त्यसपछि उपदफा 1 बमोजिम आन्तरिक लेखा परीक्षणको प्रतिवेदनबाट औँल्याएका विषयको सम्बन्ध आवश्यक सुधार गरी गर्नु सम्बन्धित प्रदेश स्थानीय तहको कर्तव्य हो। भनेको इन्टरनल अडिट रिपोर्टमा लेखिएका कुराहरू सुधार गर्ने
यो
यस।
भनेर प्रदेश आर्थिक कार्य के अरे सङ्घीय आर्थिक कार्यविधि ऐनले भन्छ है। अर्को प्रदेश स्थानीय तहले आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा उल्लेख भए बमोजिम सुधार भए नभएको परीक्षण गर्न आवश्यक काम कारवाही गर्न लेखा परीक्षण समिति गठन गर भन्छ। भनेको आन्तरिक लेखा परीक्षणले दिएका रिपोर्टहरू क्लियर भयो कि भएन भनेर समिति गठनको कुरा गर्छ। त्यस्तै प्रदेश स्थानीय तहले आन्तरिक लेखा परीक्षणले प्रस्तुत गरेको प्रतिवेदन र सो उप कारवाहीको प्रतिवेदन प्रदेशको हकमा सम्बन्धित मन्त्री, प्रदेशको हकमा सम्बन्धित मन्त्री है। त्यसै स्थानीय तहको हकमा प्रमुख समक्ष पेश गर्ने भनेको प्रदेशको हकमा मन्त्री, प्रदेशमा विभिन्न 7-8 मन्त्रालय छन् नि, त्यो मन्त्रीलाई पेश गर्नु पर्यो। स्थानीय तहको चाहिँ आन्तरिक लेखा परीक्षणले प्रमुखलाई पेश गर्नु पर्यो। मौलिक निकायले कहाँ भने त अर्थमन्त्री समक्ष भनेको होइन, अब समितिमा सङ्घको। त्यस्तै अझै एउटा हामी व्यवस्था हेरौँ, आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व नियमको 84 हेरौँ, नियम 84 भने प्रदेश तथा स्थानीय तहबाट आन्तरिक लेखा परीक्षणको लागि अनुरोध भई आएमा महालेखा नियन्त्रक कार्यालयले आन्तरिक लेखा परीक्षण गर्न सम्बन्धित कोली निकायलाई तोक्न सक्नेछ।
अनि काइँलो पनि गएको होला नि त। लेकिन बाबा
यसरी भन्छ कार्यविधि नियमले। यदि कुनै भनौँ न प्रदेशको कार्यालयले अथवा स्थानीय तहले आन्तरिक लेखा परीक्षण गर्न अनुरोध गरेर आयो भनेदेखि चाहिँ कोली निकायले लगाउन सकिन्छ भन्छ, कोली निकायले गर्न सक्छ भन्छ। त्यस्तै गरेर अरू के भन्छ, अन्तर सरकारी अख्तियारी अन्तर्गत भएको निकासा खर्चको आन्तरिक लेखा परीक्षण सम्बन्धित अख्तियारी दिने निकायको आन्तरिक लेखा परीक्षण गर्ने भनेको जुन निकायले अख्तियारी दिन्छ, जस्तै एक्जाम्पलको लागि उदाहरणको लागि यहाँलाई सामाजिक सुरक्षा थाहा छ होइन, सामाजिक सुरक्षा भत्ता
यहाँ ठाउँ कति टाढा राम्रो कुरा त कहीँ लाँदैन।
यो सङ्घले स्थानीयलाई
ओ म त केही होइन, जिन्दगीमा घुमाउने बुढोसँग चाहिँ जान्छु घुमाउनु।
अन्तर सरकारी हस्तान्तरण अन्तर्गत दिने, अन्तर सरकारी हस्तान्तरण अन्तर्गत दिने,
घुमाओस्, ठाउँ घुमाओस्, मिठो मिठो कहिले काहीँ खुवाओस्।
सङ्घले दिएको हुनाले कोली निकायले गर्छ। सामाजिक सुरक्षाको लेखा परीक्षण कसले गर्छ? कोली निकायले गर्छ। भनेको अन्तर सरकारी हस्तान्तरण अन्तर्गत दिएका रकमहरू जुन निकायले अन्तर सरकार हस्तान्तरण दिएको सोही निकायले गर्ने भनेको छ। यो कानुनको व्यवस्था पछि अब प्र्याक्टिकल कुरा गरौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट स्वीकृत दरबन्दी संस्था अनुसार सबै स्थानीय तहमा आन्तरिक लेखा परीक्षक रहने र तिनै आन्तरिक लेखा परीक्षकबाट लेखा परीक्षण गराउने गरिएको छ। प्र्याक्टिकल कुरा हो, लेखा परीक्षण गराउने गरिएको छ भनेको सङ्घीय मामिला जुन स्वीकृत गर्यो हैन, दरबन्दी संरचना स्वीकृत गरेको छ, त्यो सबै स्थानीय तहमा आन्तरिक लेखा परीक्षक रहने भनेर गरेको छ। त्यो पनि सरकारबाट स्वीकृत हो। अनि आन्तरिक लेखा परीक्षक रहने भनेपछि यिनले लेखा परीक्षण गर्छन् भन्ने मान्यतामा अहिले चाहिँ यिनै लेखा परीक्षकबाट अहिले स्थानीय तहमा आन्तरिक लेखा परीक्षण हुँदै आएको छ। भने त्यस्तै गरेर सातवटै प्रदेशमा जारी भएको आर्थिक कार्यविधि ऐनमा प्रदेशको आन्तरिक लेखा परीक्षण प्रदेश लेखा नियन्त्रकबाट हुने व्यवस्था छ। साथै प्रदेश लेखा नियन्त्रकबाट हुनुहोस्, प्रदेश लेखा इकाइ भनिन्छ, प्रदेश लेखा इकाइबाट हुने व्यवस्था छ, प्रदेश लेखा इकाइबाट हुने व्यवस्था छ। यसरी अब यति कुरा तपाईँले समेट्नु भने स्थानीय तहको आन्तरिक लेखा परीक्षण व्यवस्था आयो, प्रदेशको आन्तरिक लेखा परीक्षण व्यवस्था पनि तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ।
बाबु सुट दबाई खाँदैछ नि तिमीले। लु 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 एउटा लु, ए उठ त सानो। सरस्वती पूजा आइसक्यो, 3 दिन पछाडि छ। सोध त बाबालाई, यो कति 10
5 हो।
अन्तिम लेखा परीक्षण गरेपछि आन्तरिक लेखा परीक्षण अर्थ मन्त्रालयमा होइन, यस्तो होइन, अन्तिम लेखा परीक्षण नगर्दै उसको आफ्नो टाइम हुन्छ, कार्तिक मसान्तमा दिइहाल्ने अर्थ मन्त्रालयमा सङ्घले होइन, आन्तरिक लेखा परीक्षणको मल निकाली बुझाउँछ।
सानो 3 दिन पछाडि सरस्वती पूजा हो हजुर।
त्यो अन्तिम लेखा परीक्षण सरकार होइन।
ए चिनी त यो उठा उठा, यति यति ज्वरोको औषधि फेरि रातभरि ज्वरो आउँछ।
अब कमिटीमा को को भनेर क्लियर गरेको छैन।
अँ चिनी नै जस्तो
अब अरू कानुन क्लियर गरेर कार्यविधि ऐनमा समिति गठन गर्ने भनेर समिति को हुने भन्ने चाहिँ क्लियर छैन।
डाक्टर साहबले दिएपछि चिनी होइन।
अब यस्तो छ, प्रदेश लेखा नियन्त्रण कार्यालयमा त्यहाँ प्रदेश लेखा इकाइ लेखा छ हेर्नु त। यस्तो छ, प्रदेश लेखा इकाइ भएको ठाउँमा प्रदेश लेखा इकाइले गर्छ, जस्तो कर्णाली प्रदेशमा सबै ठाउँ प्रदेश लेखा इकाइ गठन भइसकेका छ, बागमतीले यो वर्ष गर्यो होइन।
अब पानी
तर प्रदेश लेखा इकाइ चाहिँ तपाईँको नभएको ठाउँमा चाहिँ कसले निकाय मार्फत हुने व्यवस्था छ।
खेल्न हुँदैन
प्रदेश लेखा नियन्त्रकले गर्दैन, प्रदेश लेखा नियन्त्रकले प्रदेश राजधानीमा मात्रै गर्ने हो। जस्तो कर्णाली प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा प्रदेश लेखा इकाइ पनि प्रत्येक जिल्लामा भइसकेको छ।
बच्चाले गएको हो बिजुली बालेर हाट भएर जा। अनि काइँलो पनि गएको छ त कोइलेको।
स्थानीय तहमा आन्तरिक लेखा परीक्षण हुन्छ त। तपाईँ आफ्नो नगरपालिका भोलि जानु त,
लेकिन यो 10,000 पाप
आन्तरिक लेखा परीक्षण शाखा त्यहाँ छ कि नै हेरेर आउनु भोलि।
2000, दुई घरको गरेर 11,000।
भोलिको सेसनमा म तपाईँलाई सोध्नेछु को रहेछ नि तपाईँको पालिका, तपाईँ कुन पालिकाको भन्नु त,
लेकिन उनीहरू गरेर 11,000 रुपियाँ।
को को
म भनिदिन्छु नभए आन्तरिक लेखा परीक्षण को छन् त्यहाँ भनेर।
माइलो।
समीरजीको पालिका कुन हो लेख्नु त।
उताको माइलो
त्यहीँको माइलो।
माइलो पनि गएको अरे।
समावधि भनेको त अब समयमा काम त कुनै पनि आलेपाले गर्न सकेको छैन, 3-3 महिनामा गर्न पनि जहिले पनि जनशक्ति कमी हुन्छ।
उनीहरू चेपारो झरेर दुईजना आधी हानेपछि दख त।
अन्तिम यसो आन्तरिक लेखा परीक्षण नभएको खण्डमा हुने गरेको छ।
खै आज कति खर्च गरे, अब कति हो
यो बाध्यात्मक हुनैपर्छ भन्ने कानुनी व्यवस्था भनेको अन्तिम लेखा परीक्षण गर्नको लागि आन्तरिक लेखा परीक्षण हुनैपर्छ भन्ने चाहिँ व्यवस्था
हेर।
अनि हाम्रा सबैले सेतो गन्जी लाग्छन्, हाम्रो बाउले चाहिँ के हरियो सेतै लाउनु पर्छ,
छैन। त्यो भएको हुनाले आन्तरिक लेखा परीक्षण नभए पनि अन्तिम लेखा हुने गरेको छ। संस्थानको एकछिन हतार नगर्न आउँछ। हरिपुर नगरपालिका किन नहुने तपाईँ एकपल्ट बुझ्नु त, आन्तरिक लेखा परीक्षण त्यहाँ हुनुहुन्छ, आन्तरिक लेखा परीक्षण शाखा गठन भइसकेको छ।
हो सबैले सेतो लगाएर हाम्रो बाउले चाहिँ देखाउनु अब त्यत्रो 10,000 खर्च गरेपछि 100 रुपियाँ सेतो गन्जी लाउनु पर्दैन, हाम्रो पनि पाप पाप गर्थ्यो कि।
अहिले सरुवा भयो गयो मैले थाहा छैन नि, आउने सरुवा लिएर हिँडिहाले टाप कुलेलाम ठोक्ने हो पालो गर्छन् साथीहरू।
ए अस्ति यस्तो
अब आलेप गरेन भने के हुन्छ भन्छ भने जुन आन्तरिक नियन्त्रण प्रणाली हाम्रो जुन छ त्यो आन्तरिक नियन्त्रण प्रणाली कमजोर हुन्छ, अन्तिम लेखा परीक्षणबाट धेरै बेरुजो आउँछ, बेरुजो अनावश्यक बेरुजो आउँछ, दुरुपयोग हिनामिना हानि नोक्सानी बढ्छ, जुन उद्देश्य अनुसार सङ्गठनले काम गर्न सक्दैन।
उचालेको हाल्दै थिएँ मान्छेले के के झुटो म
त्यही भएर आन्तरिक लेखा परीक्षण चाहिएको हो होइन।
ओछ्यान
गलकोटमा पनि छ आलेप किन नहुनु।
केही छैन, केही छैन।
अब लेखा गर्न त्यही त लेखा अडिट गर्न दिँदैन, अब नदिने त के भन्नु यसलाई, त्यो व्यवहारिक समस्या पऱ्यो, किन दिन्नन् भन्ने कुरा चाहिँ अब त कसरी के कारणले दिएनन् होइन।
एउटा छोरी छ्याप्पै पनि बिरामी हुन्छ घरिघरि, यिनी नजान्ने बाटो भनेको यिनै नदिए।
अब यो गलकोटमा छ आलेप छ, त्यो चाहिँ नगरपालिकामा। प्रदेश लेखा नियन्त्रणको काम के त? प्रदेश लेखा नियन्त्रणको काम तिमीलाई किन चाहियो है समीर भाइ? त्यो खुरखुरा आलेप त स्थानीय तहको हेर, फेरि स्थानीय तह
हेर।
ट्रान्सफर गइसकेको ठाउँमा अर्को ल्याउनु पर्यो, नभए अब कुनै कन्ट्र्याक्टमा नियुक्ति गरेर पनि गर्छन् भने त त्यो चाहिँ अब गर्न सक्छन् होइन, गरेको छन् छैन। यसपछि
हेर्न भनिदिन्छ नि त हौ sir. Oh sir, I am our respect person. के गर्नु
अब कति हो भन त सकिँदैन हेर्नु, कुनैमा सातौँ पनि छ होइन, नगरपालिकाहरूमा सातौँ आठौँसम्म छ, महानगरमा दसौँसम्म छ होइन, काठमाडौँ महानगरपालिकामा दसौँ छ।
ए बुढी एउटा टक्ना सिरक कतिले ओछ्याउ तिम्रो नानीले के गरेको छ भन्छ म बुढीको लागि।
काठमाडौँ महानगरपालिका करिब आन्तरिक लेखा परीक्षण कर्मचारी करिब 20को हाराहारीमै हुन्छ, 20 जना जति हुनुहुन्छ।
अरू सोफामा सुताउँछु ल। ल
काठमाडौँ महानगरपालिकामा माथिल्लो त दसौँ तह छ, करिब 20 जना जति आन्तरिक लेखा परीक्षणमै हुनुहुन्छ पुरानो नगरपालिका।
नानी राम्रो राम्रो अलिक पर जाउँ म पनि सुत्ने हो अब कताको खेल्ने ल।
लेखा र राजस्व फरक फरक हो,
ए नानी कस्तो यहाँ
लेखा र राजस्व फरक फरक हो। एकाउन्टिङ सेक्सन र रेभेन्यू सेक्सन फरक हो, किन रेभेन्यूको जिम्मेवारी फरक हुन्छ, एकाउन्टिङको जिम्मेवारी फरक हुन्छ।
कता ऊ आकाश त्यस्तै भएर भयो। खोइ तिम्रो यता कता हो? अलिकति
सङ्घमा फरक भएपछि स्थानीय फरक हुनुपर्ने पर्छ। एनजिओको लेखा परीक्षण हुन्छ, नेपाल चार्टर एकाउन्टेन्ट संस्थामा दर्ता भएका लेखा परीक्षकबाट हुन्छ।
गर न।
हामी त्यो टपिक पछि पढ्छौँ। नेपाल चार्टर एकाउन्टेन्ट संस्थाबाट दर्ता प्रमाणपत्र लिएकाले गर्छन्।
मम्मीलाई सुत्ने होइन।
र यसपछि हामी अर्को जान्छौँ
ल
र एकजनाले यहाँ 84को कुरा गर्नुभएको थियो।
यहाँ।
नियम 84मा केही पनि थिएन, यहाँ तपाईँले एकदम सिम्पल छ हेर्नु त। प्रदेश र स्थानीय तहबाट आन्तरिक लेखा परीक्षणलाई अनुरोध गर्नु पर्यो। यो 84 के हुन्छ, प्रदेश र स्थानीय तहले अनुरोध गर्यो भने महालेखा नियन्त्रक कार्यालयले कोली निकायलाई चाहिँ खटाउन सक्छ भन्ने कुरा गर्यो। त्यस्तै अन्तर सरकारी अख्तियार अन्तर्गत भएको चाहिँ अन्तर सरकारी मैले अघि तपाईँलाई भने जस्तै सामाजिक सुरक्षाको पैसा जुन बुढाबुढीलाई भत्ता दिने होइन, भत्ता छ पैसा छ नि सामाजिक सुरक्षाको, वृद्ध अपाङ्ग होइन यिनीहरू दिने पैसा छ, यो पैसा चाहिँ तपाईँको सङ्घले कसलाई दिन्छ त, स्थानीयलाई दिन्छ। यस अन्तर सरकारी हस्तान्तरण हो, अन्तर सरकारी अख्तियारी हो, यो वित्तीय हस्तान्तरण होइन। यो अन्तर सरकारी अख्तियारी भएको हुनाले यो चाहिँ सङ्घको कसले निकायले गर्छ, त्यो प्रदेशले दिन्छ, प्रदेशले गर्ने। यसरी हामीले चाहिँ यो हेरिसकेपछि अर्को म पार्टमा जान्छु। यो स्थानीय तहको लेखा परीक्षणका आधारहरू जुन क्वेसन थियो त्यो क्वेसनको एन्सर के हुन्छ त भन्ने कुरामा हामी जाउँ। स्थानीय तहकै थोरै मैले इलाबोरेट गरेको छु। स्थानीय तहले तपाईँलाई अलिक हिजो पनि अलिक बढी प्रश्न आएको हुनाले स्थानीय तहको अलिक इलाबोरेट गरेको छु मैले। पहिलो कुरा त नेपालको संविधान भाग 22 धारा 240 41मा यो व्यवस्था जुन महालेखा परीक्षण स्थानीय तहको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यको आधारमा लेखा परीक्षण गर्ने व्यवस्था छ। त्यसै लेखा परीक्षण ऐन 75 अर्को कानुनी व्यवस्था स्थानीय तहको जुन परीक्षण गर्ने विषयहरू छन् र सरकारी लेखा परीक्षण मान 2077 छ। त्यस्तै अर्को आधार भनेको आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन 76 नियम 77 रहेको छ। यो आधारमा स्थानीय तहको लेखा परीक्षण हुने गर्दछ। त्यस्तै सार्वजनिक खरिद ऐन 2063 भइहाल्यो र स्थानीय तहले निर्माण गरेको खरिद नियमावली र निर्माण गरेको होइन भने सङ्घीय नियमावली हुन्छ, खरिद नियमावली 64 हुन्छ। त्यही स्थानीय तहमा सेवा प्रवाह सम्बन्धी व्यवस्था 2074 भन्ने छ। योजना तर्जुमा दिग्दर्शन ऐनको 74 छ। स्थानीय सरकार सञ्चालन ऐन छ। सँगसँगै अर्को कानुनी आधार भनेको अन्तर सरकारी वित्तीय व्यवस्थापन 2074 छ। त्यो कानुन अनुसार स्थानीय तहले आफ्नो स्थानीय तहको लेखा परीक्षण गरिन्छ। त्यस्तै तपाईँको एकीकृत सङ्केत वर्गीकरण व्याख्या स्थानीय तहलाई पनि हो। सम्पत्ति हस्तान्तरण निर्देशिकाहरू छ। अर्को महत्त्वपूर्ण कानुन भनेको प्रदेश सभाद्वारा जारी स्थानीय तह कर्मचारीको सुविधा सम्बन्धी ऐन छ र स्थानीय तहद्वारा जारी सान्दर्भिक अन्य कानुन परिपत्र जस्तै स्थानीय राजपत्रमा जारी गरिएका हुन्छ नि, स्थानीय राजपत्रमा जारी गरिएका कानुनहरू र सरकारी लेखा निर्देशिका 2073 र महालेखा परिषदद्वारा जारी गरिएका स्थानीय तह सम्बन्धी लेखा परीक्षण मार्गदर्शन निर्देशिका कार्यविधि हो। स्थानीय तहको लेखा परीक्षणको आधार भन्यो नि यो क्वेसन आउँछ। आधार भनेर आयो भने स्थानीय तहमा लेखा परीक्षण गर्ने आधारहरू के के हुन् भन्दा यी आधारमा स्थानीय तहको लेखा परीक्षण हुन्छ। यी आधारमा स्थानीय तहको लेखा परीक्षण हुन्छ भन्नु पर्यो। अब स्थानीय तहमा बेरोजगारको अवस्था के छ त भन्दा पहिलो कुरा त महालेखा परीक्षक 61 प्रतिवेदन अनुसार कुल बेरोजगार 95 अर्ब 60 करोड मध्ये स्थानीय तह 31 अर्ब 1 करोड आएको छ, जुन चाहिँ 32.43% हो।
बेसाले
खाइहाल्छ।
भनेको टोटल बेरुजुमा स्थानीय तहको मात्रै 32, एक तिहाईभन्दा एक तिहाई जति हाराहारीमा रहेछ है। अर्को आर्थिक वर्ष 79-80 को तथ्याङ्क हेर्दा स्थानीय तहको कुल लेखा परीक्षण बेरुजुको 2.7% अङ्क आएको छ। 2.7% बेरुजु छ। हिजो हामी हेरेको थियौँ। साथै स्थानीय तहको बेरुजु फर्सोट अवस्था भने कमजोर छ। बेरुजु आएको छ, फर्सोट चाहिँ कम छ। 79-80 को लेखापरीक्षण क्रममा जम्मा 10 अर्ब 16 करोड मात्रै फर्सोट भएको छ अनि 31 अर्ब 1 करोड थप भएको छ।
बेसाले।
10 अर्ब फर्सोट भयो, 31 अर्ब थप भयो। र मूल्य सङ्घीयतामा गएपछि आर्थिक अनुशासनको स्तर माथि उठ्नुपर्नेमा
तपाईँकोमा, तपाईँको स्कुलमा
सो नसकेको तथ्य सङ्घीय वाक्यले सङ्केत गरेको चाहिँ अलिकति वित्तीय अनुशासन चाहिँ कमजोर नै देखिन्छ। त्यस्तै हामीले स्थानीय किन बेरुजु बढ्छ त, के कारणले बेरुजु बढी छ त भने स्थानीय त स्पेसिफिक गरेर हामीले हेऱ्यौँ भने हुन त बेरुजु बढ्नुको कारण त हामी हिजोले पढेका पनि हुन्, तर स्थानीय त स्पेसिफिक गर्न खोज्नुभयो भने जस्तै कर्मचारी तथा जनप्रतिनिधिमा कानुन निर्माण र कार्यान्वयनमा सतर्कता नहुनु, अनुभवी जनशक्तिको अभाव हुनु, करार एवं काम चलाउ गर्ने कर्मचारी बढी हुनु। हरेक स्थानीय तहमा यो समस्या छ। अधिकांश स्थानीय तहको समस्या भनेको जनशक्तिकै अभाव हो। त्यहाँ इन्जिनियर, दक्ष इन्जिनियर छैनन्, अघि पनि भन्नुभयो। आन्तरिक लेखा परीक्षण गर्ने कर्मचारी बसिरहेको छैन भने यो समस्याबाट स्थानीय तह ग्रसित छन् र त्यो कारणले बेरुजु बढ्यो। अर्को बजेट तर्जुमा ध्यान नदिने, अबन्ना बजेट राखी खर्च गर्ने परिपाटी, दिगोपन नभएका आयोजनाहरू विनियोजन गर्ने, खर्च गर्ने त्यस्तो खालका। अर्को अनुपात र वितरणमुखी खर्चहरू गर्ने, अनुत्पादक र वितरणमुखी खर्च गर्ने। अर्को उत्पादक अनुत्पादक र वितरणमुखी कार्यक्रमहरू रहेका छन्, जुन हामी अधिकांश स्थानीय सुन्छौँ। कहीँ सानातिना कार्यक्रमहरू, कम्बल बाँड्ने, अन्डा बाँड्ने, यस्तै यस्तै खालको धेरै वितरणमुखी अनुदानहरू दिने, जुन चाहिँ प्रतिफलयुक्त नदेखिने, त्यसले बेरोजगार आउँछ। मापदण्ड बेगर अनुदानहरू दिने, सहायताहरू दिने, यो विकृति छ। सेवा प्रवाहमा शीघ्रता, सूचना प्रविधिको प्रयोगमा प्रभावकारिता नआएको अवस्था छ। अहिले पनि अधिकांश स्थानीय तहमा समस्या देखिन्छ। महालेखापछि अन्य निकायहरूको बेरोजगार सम्प्रेषण र फर्सोट वर्षभरि जुनसुकै समय गर्ने, तर स्थानीय तहको सम्प्रेषण लेखा परीक्षणको समय मात्रै गर्ने एउटा कार्य ढाँचाले पनि समस्या भएको छ। त्यहाँ स्थानीय तहमा लेखा परीक्षण खटिएको समयमा गऱ्यो भने त्यहाँ हुन्छ, नभए ऐपछि नहुने जुन व्यवस्था छ, यसमा यसले पनि अलिकति थोरै फर्सोट भएको छैन। अर्को लेखा परीक्षकहरूले प्राथमिक परीक्षण उप जनप्रतिनिधिसँग छलफल नगर्ने भनेको अभ्यास छ र कतिपय जनप्रतिनिधिहरूसँग छलफल नहुने, कर्मचारीसँग हुने, कर्मचारीले बेरुजु छ भन्दा जनप्रतिनिधिहरूले त्यसमा चाहिँ व्यापक छलफल हुन नसक्दा पनि बढ्या हो। कतिपय जनप्रतिनिधि कर्मचारीमा सदाचार नैतिकता कमी छ। सँगसँगै स्थानीय तहमा नियमित गर्ने प्रकृतिको बेरुजु फर्सोट सम्बन्धी स्पष्ट कानुनको व्यवस्था अभाव छ। भनेको बेरुजु फर्सोटकै कानुन चाहिँ स्पष्ट के गर्ने भन्ने अभाव छ।
खोइ
अहिले म तपाईँ महालेखा परिषदको केही विषय त म देखाउँछु, तर त्यो पनि स्पष्ट कानुनी व्यवस्था भइदिए सायद स्थानीय तहमा यो समस्या हुने थिएन।
खोइ मान्छे
स्थानीय तह बेरुजु फर्सोट सम्बन्धी के छ त व्यवस्था, होइन, स्थानीय तहमा कसरी गर्ने भनिएको छ त भन्दाखेरि पहिलो कुरा स्थानीय तहमा महालेखा परिषद कार्यालयबाट निर्णय गरेर के भनेको छ त भन्दा स्थानीय तहलाई स्थलगत रूपमा जारी गरेको लेखा परीक्षण प्रारम्भिक प्रतिवेदनलाई सन्दर्भ प्रतिवेदनको रूपमा अभिलेख राखी 12/25मा जारी गरेको रायसहितको लेखा परीक्षण प्रतिवेदन लगत कायम गरी अभिलेख राख्ने व्यवस्था गर्ने भनेको त्यहाँको हरेक खालका लगतहरू राख्नुपर्ने भन्ने कुरा आयो।
खोइ
मेरो
लेखा परीक्षण प्रतिवेदन लगत कायम गरिसकेपछि सम्बन्धित स्थानीय तहको कार्यपालिकाको प्रमुखले असुल गर्नुपर्ने बेरुजु असुल गरी स्थानीय सञ्चितको दाखिला गर्नुपर्ने,
टी।
छ क्या बिस्तारो।
नियमित वा प्रमाण पेश गर्नुपर्ने बेरुजु नियमअनुसार नियमित वा प्रमाण सङ्कलन गरी बेरुजु फर्सुल गर्नुपर्ने तथा पेस्की बाँकीको सम्बन्धमा नियमअनुसार पेस्की फर्सुल गरी श्रेष्ठ अद्यावधिक राख्नुपर्ने भन्ने। त्यसै बेरुजु फर्सुल गरी राखेको श्रेष्ठ कागजात आगामी आर्थिक वर्षको लेखा परीक्षण समयमा पेश गर्ने। त्यस्तै सम्प्रेषणलाई अनुरोध गरेको श्रेष्ठ कागजात अनुगमन गरी सम्प्रेषण भएको संक्षिप्त बेरा लेखा परीक्षण प्रतिवेदन समावेश गर्ने स्थानीय तहमा र सम्प्रेषण गर्दा फर्सुल गर्न नमिल्ने बेरुजु देखिएमा अनुगमन रिपोर्टमा आउँछ।
र आगामी वर्षको लेखा प्रतिबद्धता चालु वर्षको बेरोजु गत विगत वर्षको बाँकी बेरोजु अद्यावधि गरी राखिन्छ।
CUMPUTER
यो कुराहरू सँगसँगै यसमा के भनेको छ भन्दा स्थानीय तहले चाहिँ नियमित गर्नुपर्ने बेरोजु केसमा स्थानीय तहले नियमित गर्नुपर्ने बेरोजु के छ भन्दा स्थानीय
CUM।
के भन्छ रेडियो
लेखा समितिमा छलफल गरी लेखा समितिमा छलफल गर्ने होइन। त्यसपछि सभाबाट
रेडियो
बाबा धेरै दिन भयो त स्कुल छुटेको है
रेडियो आइफोन।
सभाबाट
भन न। मोबाइल फोन, टेलिफोन।
आगामी दिनमा उक्त कमी कमजोरी नदोहोरिने प्रतिबद्धता, उक्त कमी कमजोरी नदोहोरिने प्रतिबद्धता भयो भने चाहिँ
CUMPUTER। सानो म स्कुल गएँ भोलिदेखि। अनि सरस्वती पूजामा स्कुल नजाने म।
प्रतिबद्धता सहित नियमित भयो भने प्रतिबद्धता सहित
भोलि पर्सिको दिन हो, अनि भोलिदेखि जाउँ।
नियमित गरेमा हट्छ।
ज्वरो।
सन्च भएपछि जाने।
यसरी चाहिँ स्थानीय तहमा चाहिँ सभाले अब त्यो दोहोरिनु हुनु भएन, किन बेरुजु पनि लेखिरहने त्यो काम पनि गर्न नछाड्ने हो भने त बेरुजु फर्सो गरेर अर्थ छैन,
ज्वरो आएपछि।
भोलि सन्च भयो भने जाने ल।
ज्वरो
बेरुजु फर्सो गरेर अर्थै भएन।
ज्वरोमा जानु हुँदैन।
जान्छु क्या,
यसरी चाहिँ हामी स्थानीय तहको बेरुजु सम्बन्धी व्यवस्था भएपछि अब एकैछिन
पढाउँछन् भनेर।
नेपाल जान मन लागिसक्यो। के के पढाउँछ?
अब 21जना हुन्छ काठमाडौँमा, आलेपल्ले राजस्व हेर्न मिल्छ। अब मिल्न त नमिल्यो, जनशक्ति कम भएपछि मिला होला नि। अब कानुनमा क्लियर नभएको
छुट्टी मागेको टिचर।
भन्दा भन्दा मलाई सरले कुट्दैछ।
कुरा what local लेभलले कसरी गर्न मिल्छ?
म भोलि पर्सि आउँछु है छोरी।
अब यस्तो आन्तरिक अब सङ्घीय मामिलाले दरबन्दी स्वीकृत गरेको पनि नेपाल सरकार स्वीकृत गरेर दरबन्दी हो। नेपाल सरकार स्वीकृत गरेर दरबन्दी भएपछि गर्न नमिल्ने भन्ने भएन, कति मुद्दा पऱ्यो अब फरक कुरा हो, नभए चाहिँ अब सङ्घीय गभर्मेन्टले गरेको स्वीकृत गरेको दरबन्दी अनुसार भएको।
भन्नु पर्यो।
अब का प्रमाण पेस गरी बेरुजु हुँदैन, प्रमाण पेस नगरेर हो। आन्तरिक लेखापरीक्षण नभएको अवस्थामा अन्तिम लेखापरीक्षण हुनसक्छ, कुनै रोकटोक छैन। सङ्घ प्रदेश स्थानीय तहको लेखापरीक्षण सम्बन्ध आयोगमा वर्गीकरण गरेर लेख्ने। अब यस्तो सङ्घ प्रदेश स्थानीय तहको वर्गीकरण गरेर लेख्दा राम्रो हुन्छ, तपाईँ सङ्घको प्रदेशको स्थानीय तहको छुट्याएर लेख्नु अझै राम्रो हुन्छ। र बजेट तर्जुमा दिग्दर्शन 74को 75 हो, 74 होइन अहिले यो उसको के अरे स्थानीय तहको 74, सङ्घको 75 छ। लोकल लेभलको आलेप गर्न कुन एक्ट फलो गर्ने? लोकल लेभलको आलेप गर्न सबै जो देखाएका कानुनहरू, आर्थिक कार्यविधि ऐन, खरिद ऐन, यिनीहरू फलो गर्ने हो। र हामीले भन्दा स्वीकृत दरबन्दी अनुसार हो। प्रदेशको आर्थिक कार्यविधि ऐनमा स्थानीय व्यवस्था छैन। प्रदेश आर्थिक कार्यविधि ऐन प्रदेशलाई मात्रै लागू हुने, स्थानीयलाई होइन। ऐन पछाडिको साल भने मार्क्स पाइन्छ, पछाडि नलेख्दैमा खासै त्यस्तो फरक, गलत लेख्नु मार्क्स काटिन सक्छ। जस्तै स्थानीय सरकार सञ्चालन 75 लेख्नु भएन हुन्छ, नोटमा म लेखौँ न। लेखा समितिले मिना गर्ने अधिकार हुँदैन, मिना गर्ने अधिकार चाहिँ लेखा समितिलाई हुन्न। आलेपलाई लेखामा बढुवा गर्न नमिल्न पर्ने हो, स्थानीय तहले कानुन बनाएर ल्यायो भने हो, नभए चाहिँ त्यो गैर कानुन हुन्छ। आन्तरिक लेखा परिषदले आन्तरिक लेखा परिषदमै बढुवा गर्ने। अब अर्को पाठ हाम्रो सार्वजनिक संस्थानको लेखापरीक्षण सम्बन्धी व्यवस्था सानो टपिक छ। यसमा हामीले दुई प्रकृतिको संस्थान हेर्नुपर्छ।
फेरि यता म भिडियो बनाउने, फेरि मैले त्यस्तो काट्दै
जस्तै यहाँ चाहिँ एउटा पूर्ण स्वामित्व भएको संस्थान, अर्को सङ्गठित संस्था भन्छ, यसलाई अर्को भाषा चाहिँ अधिकांश स्वामित्व भनिन्छ।
त्यस्तो गर्नु हुँदैन है। मम्मी नमान्नु पुरी हुन्छ मेरो बाबुको।
यहाँ सङ्गठित संस्था भन्ने अब हामीले के बुझ्नु पर्यो भने जुन लोकसेवा आयोगको सिलेबस बस्दा संस्थान भन्ने वर्ड थियो यहाँ, र नेपालको संविधान जारी भएपछि के आएको छ, सङ्गठित संस्था भन्ने।
मेरो राजालाई
त्यो भनेको सरकारको 50% भन्दा बढी स्वामित्व छ भने सङ्गठित संस्था अथवा अधिकांश स्वामित्व संस्थान भयो।
मेरो
100% स्वामित्व, 100% स्वामित्व छ भने त्यो चाहिँ पूर्ण स्वामित्व भयो। भनेको अब संस्थान भनेको दुई प्रकृतिको हुँदो रहेछ अडिटको भ्यूमा, एउटा 100% स्वामित्व, अर्को 50% भन्दा माथि स्वामित्व भएको संस्थानको लेखापरीक्षण सम्बन्धी व्यवस्था पढ्ने। यसरी हामीले के भने यो संस्थानको लेखापरीक्षण सम्बन्धी व्यवस्था के छ भनेर सामान्य कुरा पढ्ने। यसमा हामीले चाहिँ संस्थानको किन बिरुजु बढेको छ भन्ने विषय भन्दा पनि 100% स्वामित्व भएको चाहिँ पूर्ण स्वामित्व, 50 भन्दा माथि भएको 100 भन्दा मुनि भएको चाहिँ अधिकांश स्वामित्व अथवा सङ्गठित संस्थाको रूपमा हेर्छौँ। पूर्ण स्वामित्व भएको कसरी अडिट सम्बन्धी व्यवस्था के छ त भन्दाखेरि तपाईँले यति कुरा हेर्नुभयो भने भइहाल्छ। पूर्ण स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण भनेको जस्तै लेखा परीक्षण ऐन 75 को दफा 3 ले के भन्छ भन्दा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको पूर्ण स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने। पहिलो कुरा के भन्छ भन्दा पूर्ण स्वामित्व भएको संस्थाको लेखा परीक्षण महालेखा परीक्षकले नै गर्ने हो। त्यस्तै अर्को के भन्छ भने यसले दफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको पूर्ण स्वामित्वको सङ्गठित संस्थाको लेखा परीक्षण गर्न महालेखा परीक्षकले आवश्यकता अनुसार भन्ने शब्द गर्छ, कानुन बमोजिम प्रमाणपत्र प्राप्त गरेका लेखा परीक्षकलाई सहायकको रूपमा नियुक्त गर्न सक्ने भनेको सहायकको रूपमा नियुक्त गर्न सक्ने आवश्यकता अनुसार। यदि महालेखा परीक्षकले आवश्यक ठाने भने चाहिँ पूर्ण स्वामित्व भएको जस्तै नेपाल विद्युत प्राधिकरण, नेपाल वायुसेवा निगम लगायतका जुन पूर्ण स्वामित्व भएका संस्थानहरू छन् ती संस्थानको लेखा परीक्षण महालेखा परीक्षक आफैले गर्ने हो र आवश्यकता अनुसार चाहिँ महालेखा परीक्षकले आवश्यकता अनुसार कानुन बमोजिम प्रमाणपत्र प्राप्त गरेर नियुक्त गर्न सक्छ।
अलि सानो बनाउनु।
अर्को, नियुक्त गरेका लेखा परीक्षकले महालेखा परीक्षकको निर्देशन, नियन्त्रण, रेखदेखमा रही काम गर्नुपर्छ। नियुक्त लेखा परीक्षकले महालेखा परीक्षक निर्देशन, नियन्त्रण, रेखदेखमा रही काम गर्ने हो। र सँगसँगै नियुक्त लेखा परीक्षकको काम, कर्तव्य अधिकार, सेवाका शर्त, दायित्व, निजले लेखा परीक्षण गर्दा अपनाउनु पर्ने प्रक्रिया तथा प्रतिवेदन पेश गर्न सम्बन्धी व्यवस्था लेखा परीक्षण ऐनमा उल्लेख भएकोमा सोही अनुसार र नभएकोमा महालेखा परीक्षकले तोकिदिए पनि हुन्छ। भनेको नियुक्त लेखा परीक्षकको काम कर्तव्य अधिकार चाहिँ महालेखा परीक्षक तोके अनुसार हुन्छ भन्न खोजेको। अर्को, नियुक्त लेखा परीक्षकले सम्बन्धित संस्थाबाट पाउने पारिश्रमिक भनेको त्यो जुन जति शुल्क लिने हो त्यो संस्थाको आर्थिक कारोबार, लेखाको अवस्था, शाखा उपशाखाको सङ्ख्या, कार्यबोझ र कार्यप्रकृति समेत विचार गरी महालेखा परीक्षक तोकिदिए पनि हुन्छ। भनेको यसमा के रहेछ त भन्दा पहिलो कुरा त महालेखा परीक्षक आफैले गर्ने, मलेपले गर्ने, मलेपले आवश्यकता अनुसार सहायक नियुक्त भने आवश्यकता अनुसार सहायक नियुक्त गर्ने, सहायकले काम गर्दा महालेखा परीक्षककै रेखदेखमा गरेर महालेखा परीक्षकको रेखदेखमा गर्ने, त्यो काम कर्तव्य अधिकार महालेखा परीक्षक तोक्ने अनि पारिश्रमिक महालेखा परीक्षक भनेको पूर्ण स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण सम्बन्धी व्यवस्था यो कुरा हेर्नु पर्यो। अब यसमा नेपालको संविधानले के भन्छ त भन्दा नेपालको संविधानको धारा 241(5) मा हेर्नुभयो भने सङ्घीय कानुन बमोजिम महालेखा परीक्षकले गर्ने गरी निकायको व्यवस्था गर्न सकिने भन्ने व्यवस्थाको आधारमा महालेखा परीक्षकले यो काम लेखा परीक्षण ऐन 75 अनुसार गर्दै आएको छ। अब यसपछि अधिकांश स्वामित्व भन्ने जुन भनेको थियो 50% भन्दा माथि भएको 100 भन्दा मुनि भएको, यसमा के छ भन्दा महालेखा परीक्षकले तोकिदिएको सिद्धान्तको अधीनमा रही सङ्गठित संस्थाले नियुक्त गर्न सक्छ। नेपालको संविधानको 241 को 2 हेर्नुभयो भने यसलाई के भन्छ भने 50% भन्दा बढी स्वामित्व भएका संस्थानको कुरा गर्छ, सङ्गठित संस्था हुन्छ। यही कुरा हेर्छ भनेको महालेखा परीक्षक तोकिदिएको सिद्धान्तको अधीनमा रहेर सङ्गठित संस्थाले लेखा परीक्षक नियुक्त गरी लेखा परीक्षण गराउन सक्छ भने सङ्गठित संस्थाले लेखा परीक्षकको नियुक्ति गर्दा महालेखा परीक्षकको परामर्श लिनुपर्छ, परामर्श र त्यो नियुक्त लेखा परीक्षकले पेश गरेको प्रतिवेदन एक प्रति महालेखा परीक्षक कार्यालयमा पठाउनुपर्छ, महालेखा परीक्षक कार्यालयमा पठाउनुपर्छ भने प्राप्त प्रतिवेदनबाट त्यस्तो सङ्गठित संस्थाको लेखा सम्बन्धमा कुनै त्रुटि देखियो भने महालेखा परीक्षकले आवश्यक निर्देशन दिन सक्छ र त्यसो निर्देशन पालना गर्नु कर्तव्य हुन्छ त्यो सङ्गठित संस्थाको। भने प्रतिवेदनबाट औल्याएको विषय दिएको निर्देशन सम्बन्धमा सम्बन्धित सङ्गठित संस्थाले महालेखा परीक्षक तोकिदिएको अवधिभित्र कार्यान्वयन प्रकृति पेश गर्नुपर्छ भनेर यसरी हामीले के बुझ्न पर्यो भन्दा अधिकांश स्वामित्व भएकोमा महालेखा परीक्षकले गर्ने होइन रहेछ।
यो चाहिँ लेखा परीक्षक नियुक्ति आफैले गर्न सक्दो रहेछ उसले। जस्तो नेपाल टेलिकमको अडिट महालेखा परीक्षकले गर्ने होइन, टेलिकम आफैले नियुक्ति गर्छ। नियुक्ति गर्दा महालेखा परीक्षकको परामर्श भने लिनुपर्छ। सँगसँगै ए रिपोर्ट प्रतिवेदन चाहिँ महालेखा परीक्षक कार्यालयमा पनि पठाउनु पर्यो एक प्रति, अनि कुनै त्रुटि देखियो भने सुझाव दिन्छ महालेखा परीक्षकले र प्रगति प्रतिवेदन चाहिँ पेश गर्नु पर्यो। भनेको हामीले यहाँ के को छवटा कुराहरू गऱ्यौँ। एउटा कुरा संविधानको भन्यौँ, नेपालको संविधान अनुसार चाहिँ 50% भन्दा बढी स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षकको परामर्श लिनुपर्ने भन्ने संविधानले भन्यो। अनि लेखा परीक्षण ऐनले के भन्यो भने महालेखा परीक्षक तोकेको सिद्धान्तको अधीनमा रहेर लेखा परीक्षक नियुक्ति गर्न सकिने, त्यो लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षक परामर्श लिनुपर्ने र महालेखा परीक्षक कार्यालयमा एक प्रति प्रतिवेदन पठाउनु पर्ने, त्यो प्रतिवेदनमा कुनै सुधार गर्नुपर्ने भएमा, कुनै त्रुटि देखिएमा त्यो महालेखा परीक्षकले निर्देशन दिन सक्छ, त्यो निर्देशनको पालना गर्नु सङ्गठित संस्थाको कर्तव्य हुन्छ भनेर यसरी हामीले संस्थानको लेखा परीक्षणमा यहाँलाई जिज्ञासा लागेर कस्तो क्वेसन आउँछ त, हो विगतमा कस्तो क्वेसन आएको छ विभिन्न उसमा हेर्नु भने सरकारको पूर्ण स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण सम्बन्धी व्यवस्था लेख्नु एउटा मात्रै 10 मार्क्समै आएको छ, अगाडिको यो स्लाइडको 10 मार्क्समा आएको छ। अझ के स्पष्ट लेखा परीक्षण ऐन 75 अनुसार नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको पूर्ण स्वामित्व भएको संस्थाको लेखा परीक्षण सम्बन्धी व्यवस्था लेख्नु भन्दा यति नै कुरामा रहेर यहाँले लेख्न पर्ने गरेर 3 मार्क्समा आएको छ। र कहिले के आउँछ, संस्थानको लेखा परीक्षण सम्बन्धी व्यवस्था भन्यो भने तपाईँले कसरी लेख्नु पर्यो, संस्थान दुई प्रकृतिका छन्, एउटा पूर्ण स्वामित्व, अर्को अधिकांश स्वामित्व। पूर्ण स्वामित्वमा जहाँ 100% सरकारको लगानी हुन्छ त्यो पूर्ण स्वामित्व हो। त्यो पूर्ण स्वामित्वको लेखा परीक्षण महालेखा परीक्षकले गर्छ, आवश्यकता अनुसार सहायक नियुक्ति गर्छ। त्यो नियुक्त गरेको सहायक महालेखा परीक्षकको निर्देशन देखरेखमा रहेर काम गर्छ र त्यो नियुक्त सहायकको काम कर्तव्य अधिकार महालेखा परीक्षक तोके अनुसार हुन्छ भन्ने यहाँले भन्नु पर्यो। यसपछि हामी क्वेसनहरू हेर्छौँ। आंशिक स्वामित्व भन्दा नि अधिकांश स्वामित्व भन्दा राम्रो होला। त्यो पाँचवटाले, पाँचवटा होइन, त्यहाँ 748 मध्ये दुईवटा बकोता भन्छ, पाँचवटा भन्दा सातवटा लेखा परीक्षण नगरायो, लेखा परीक्षण नगराएर 748 भएको। आंशिक स्वामित्व भन्दा पनि चाहिँ आंशिक स्वामित्व 50 भन्दा तल हुन्छ। यो चाहिँ अधिकांश किन भन्यो भने यो फाइनल अडिट, इन्टरनल अडिट त आफैले गर्ने हो नि त। आन्तरिक लेखा परीक्षण त जस्तै नेपाल वायु सेवा निगमको नेपाल वायु सेवा निगम आफैले गर्ने, विद्युत प्राधिकरणको विद्युत प्राधिकरण आफैले गर्ने, नेपाल आयल निगमको आयल निगम आफैले गर्ने। सबै एउटै प्रश्न त आउँछ नि, कहाँ दुईवटा प्रश्न आउँछ भाइ, एउटै टपिक सब एउटै त आउने, दिनको एउटा टपिक सबै एउटै क्वेसनको लागि पढ्यो। 50% भन्दा कमको लेखा परीक्षण चाहिँ नेपाल चार्टर एकाउन्टेन्ट संस्था भन्ने आइक्यान भनिन्छ, नेपाल चार्टर एकाउन्टेन्ट संस्थाबाट प्रमाणपत्र लिएकाले किन गत साल तपाईँको परिषदको गठन भन्ने आएन शाखा अधिकृतलाई एउटै स्लाइड भन्नै पर्दैन। गत साल परिषदको गठनमा जम्मा हेर्नु तिनवटा कुरा मात्रै थियो, अब त्यसलाई घुमाइ फेरि के लेख्नु होइन। सिए 10, आरए 4, नेपाल गभर्मेन्टले सिफारिस गरेका 3, यति हो गत सालको एन्सर लेख्नु। परिषदको गठन भनेको आइक्यानको यही थियो, जुन हामी पछि गर्छौँ। एकदम संस्थानको लेखा परीक्षण भन्यो भने हजुरले चाहिँ पूर्ण स्वामित्व र अधिकांश स्वामित्व भन्दा आंशिक भन्दा नि अधिकांश लेख्नु, किन अधिकांश शब्द थियो, आंशिक भन्ने शब्द छैन, त्यो आंशिक भन्ने शब्द चेन्ज गर्नु। अधिकांश भनेको 50% भन्दा माथि हो कि, आंशिक भनेको पनि 1% पनि हुन्छ, त्यसरी गर्नु है त।